बेरोजगारी कम गर्ने नीति अनुसार काम गरिरहेको भनी सरकारले दावी गर्ने गरेको भए पनि न त बेरोजगारीको समस्या समाधान भएको छ, न त सुधारको कुनै प्रभावकारी रणनीति कार्यान्वयनको अवस्था देखिन्छ। आगामी आर्थिक वर्षको बजेट विश्लेषण गर्दा पनि बेरोजगारी समस्या समाधानका लागि पर्याप्त बजेट देखिँदैन। बेरोजगारी समस्या दिगो रूपमा समाधान गर्न श्रम बजारको माग अनुरूप युवा जनशक्तिको सिप र दक्षता विकास गर्ने सरकारले योजना बनाएको त छ, तर कार्यान्वयन चरणका लागि पर्याप्त बजेट छैन। रोजगारी सृजनामा सरकारका योजना के? काम खोज्ने होइन, काम दिने युवाको संख्या वृद्धि गर्न नवप्रवर्तनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गर्ने, जेनजी पुस्तालाई उद्यमशील र व्यावसायिक बनाउन सरकार, विश्वविद्यालय र निजी क्षेत्रसँगको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने, स्टार्टअप उद्यमीलाई सिप विकास, व्यवसाय विस्तार, बजारीकरण र मूल्य श्रृङ्खलामा आबद्ध गर्न सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्ने सरकारी योजना। यसका लागि 3% ब्याज दरमा ऋण उपलब्ध गराउन 73 करोड विनियोजन गरिएको छ। दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी र आय आर्जनका अवसर सिर्जना गर्न भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने सरकारको योजना छ। आधुनिक प्रविधिको प्रयोग गरी सुन, चाँदी, काँस, तामा, फलाम, छाला, काठ, पत्थर लगायतका सामग्री उत्पादन र बजारीकरण गर्नका लागि पुँजीगत अनुदान, सहुलियतपूर्ण कर्जा र सिप विकास तालिम उपलब्ध गराउन 50 करोड रुपैयाँ विनियोजन सरकारले गरेको छ। आगामी वर्ष राष्ट्रिय जनसंख्या नीति कार्यान्वयन गरी विकास र समृद्धिमा जनसांख्यिक लाभको उपयोग गरिने, विकास उकालो चढ्ने, मान्छे ओह्रालो झर्ने अवस्थालाई बदल्न ग्रामीण अर्थतन्त्रमा उत्पादन र रोजगारीका अवसर सृजना गर्न सरकारले योजना बनाएको छ। योजना आकर्षक तर छैन बजेट। सरकारले बेरोजगारी समस्या समाधानका लागि योजना त बनाएको छ, तर समाधानका लागि बजेट यथेष्ट रूपमा छुट्याएको छैन। आगामी आर्थिक वर्षका लागि सरकारले साबिकको प्रधानमन्त्री रोजगार कार्यक्रमको नाम बदलेर राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रमका लागि 1 अर्ब 99 करोड रुपैयाँ छुट्याएको छ। चालु वर्षमा यो कार्यक्रममा रु 4 अर्ब भन्दा बढी छुट्याइएको थियो। बजेटमा 2 दर्जन ठाउँमा रोजगारी शब्द राखिएको छ, तर बजेट भने पर्याप्त छुट्याएको छैन। सरकारले ल्याएको बजेटमै मुलुकको श्रम बजार र उत्पादित जनशक्तिको सिप बीच सामञ्जस्यता कायम हुन नसकेको स्वीकारिएको छ। औद्योगिक र निर्माण क्षेत्रमा आवश्यक जनशक्ति विदेशबाट आपूर्ति भइरहेको र स्वदेशमा पर्याप्त रोजगारीका अवसर सिर्जना हुन नसक्दा दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रवृत्ति चिन्ताजनक अवस्थामा रहेको र गरिबीको रेखा मुनिको जनसंख्याको अनुपात अझै उच्च रहेको बताइएको छ। वैदेशिक रोजगारीमा रहेका विशेषज्ञ र सिपयुक्त नेपालीलाई स्वदेशमै उद्यमशील र स्वरोजगार बन्न आकर्षित गरिने, नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गरी युवा लक्षित रोजगारी सृजना गर्न उच्च प्राथमिकता दिइने योजना बनाइए पनि यथेष्ट बजेट राखिएको छैन। बजेट कम, महत्वाकांक्षा धेरै। यथेष्ट बजेट नराखे पनि रोजगारीको लक्ष्य सरकारको महत्वाकांक्षी देखिएको छ। वन क्षेत्रबाट चालु आर्थिक वर्षमा 40,000ले रोजगारी पाएकोमा आगामी वर्षको अन्त्यसम्म 50,000 पुर्याइने सरकारी लक्ष्य छ। पर्यटन क्षेत्रमा 5,200ले रोजगारी पाएकोमा त्यस्तो संख्या 12,000 पुर्याइने, लघु, घरेलु, साना, मझौला तथा ठूला उद्योगहरूको स्थापना र सञ्चालन मार्फत थप रोजगारी सिर्जना गरी 1,70,000 पुर्याउने सरकारको लक्ष्य रहेको छ। युवा स्वरोजगार कोषबाट स्वरोजगार सृजना 10,000लाई दिएकोमा 11,000 पुर्याइने, साना किसान विकास लघुवित्त संस्थामा गरेको लगानीबाट रोजगारी सृजना 1,35,000 पुर्याइने, ब्याज अनुदानबाट सृजना हुने रोजगारीको संख्या 2 लाख पुर्याउने सरकारी लक्ष्य छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।